फिल्ममा डेब्यू नगर्दै अभिनेत्री दिव्या रायमाझीको चर्चा कुनै सुपरस्टारको भन्दा कम थिएन। अभिनेता दिलीप रायमाझीकी छोरी भएका कारण उनी अमेरिकामा रहँदै दर्शकदेखि फिल्मीकर्मीहरूसम्मको नजरमा परेका थिइन्। त्यसैले उनले फिल्म पाउन सङ्घर्ष नै गर्नु परेन। तर फिल्मी दुनियाँमा आएपछि उनको चर्चा बढ्नुको सट्टा घट्दै गइरहेको छ। त्यसका पछाडि मुख्य दुईवटा कारणहरू देखिन्छन्। एउटा, लगातार फिल्म असफल हुनु। दिव्याका अहिलेसम्म प्रदर्शन भएका कुनै फिल्मले बक्स अफिसमा व्यावसायिक सफलता हासिल गर्न सकेका छैनन्। दोस्रो, अभिनयमा आफ्नो प्रभाव छाड्न नसक्नु। तीनवटा फिल्ममा अभिनय गरिसक्दा पनि उनको अभिनयको प्रशंसा हुन सकेको छैन, न त अभिनयमा परिपक्वता देखिएको छ। पहिलो फिल्म एक्टर टेक वानमै उनले स्टार कहलिएका प्रदीप खड्काको जोडी भएर काम गरेकी थिइन्, तर उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। फिल्म र उनको अभिनय दुवै चलेन। यसपछि उनी पिताम्बरमा देखिइन्। यसमा दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्का जस्ता स्थापित कलाकारहरूको पल्टन नै थियो, तर यसका बावजुद पनि फिल्म चलेन। पछिल्लो रिलिज फिल्म रामनाम सत्यबाट त दिव्याले फ्लपमा ह्याट्रिक नै गरेकी छन्। एकातिर फिल्मको श्रृङ्खलाबद्ध असफलता र अर्कोतिर अभिनयको सामान्य चर्चा समेत नहुँदा त्यसले उनको करियरमा नै सङ्कट निम्ति आएको छ। अब उनको ठूलो आश भनेको नयाँ फिल्म बेहुली हो। आफ्नो करियर जोगाउन पनि उनलाई यो फिल्म चल्नै पर्ने चुनौती छ। दिव्यालाई फिल्म क्षेत्रमा स्थापित हुन स्टार किड्सको छवि पनि भारी बनेको देखिन्छ। पिताको नामका कारण जति सजिलोसँग उनको हातमा फिल्म पर्यो, अहिले उनलाई पिताको छायाबाट उम्किन त्यति नै गाह्रो भइसकेको छ, किनकि उनको अभिनयको तुलना पितासँग हुने गरेको छ। अहिले दिव्यालाई तनाव छ। तपाईहरुलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।